नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 37 मा खिगे खागुङ भनेको मेसिनको प्रोसेसिङ कसरी गरिन्छ भन्ने विषयमा पढौँ। आजको ग्रामर छ भिएसटीमा आ, अ, हेको प्रयोग। यो प्रेजेन्ट टेन्स बनाउन प्रयोग गर्ने प्रत्यय हो जुनले ठाडो भाषाको रूपमा प्रयोग गरिन्छ। यसले दिने अर्थ हो छु, छौँ, छिन्। जस्तै भब खादा भिएसटी खा प्रत्यय आ, खा र आको कम्बाइन खा। जान्छु, जान्छौँ, जान्छिन्, जाऊ, जाउँ। Let's do अर्डरमा पनि प्रयोग गरिन्छ। मक्ता खानु, मग खान्छु, खान्छौँ, खान्छिन्, खाऊ, खाउँ। अब यही आ, अ र हेको पछाडि दो राखिदियो भने यता पनि, ए पनि, रेता पनिको अर्थ दिन्छ। जस्तै आदो, अदो, हेदो, यता पनि, रेता पनि। उदाहरण, खादो गए तापनि, मगदो खाए तापनि, मान्नादो भेटे तापनि, छोवाहेदो मन परे तापनि, सिरहेदो घृणा गरे तापनि, नाप्पादो खराब भए तापनि आदि। खादो गए पनि, आङ्गादो नगए तापनि, मोक्कादो जान नसके तापनि, मगदो खाए तापनि, आममगदो नखाए तापनि, मोममगदो खान नसके तापनि आदि। जस्तै वाक्यमा नाइगा मानादो छल्म फोयो, उमेर बढी भए तापनि भर्खरको देखिनुहुन्छ। इरुलहाजी आनादो वोलगुबी नावायो, काम नगरे तापनि तलब पाइन्छ। अब यही दोको ठाउँमा या राखिदिनु भयो भने एमा रेमा भन्ने अर्थ दिन्छ। जस्तै खाया गएमा, मगया खाएमा, मान्नाया भेटेमा, इरहेया काम गरेमा आदि। जस्तै 공부해야 합격할 수 있어요, पढेमा पास गर्न सकिन्छ। 아침을 먹어야 힘있게 일할 수 있어요, बिहानको खाना खाएमा बलका साथ काम गर्न सकिन्छ। अर्को ग्रामर छ भिएसटीमा जाको प्रयोग। यसले let's do अथवा औ रौ नौको अर्थ दिन्छ। ठाडो भाषाको रूपमा प्रयोग गरिन्छ। यो डाइरेक्ट स्पिच हो। जस्तै खाजा जाउँ, मक्चा खाउँ, हाजा गरौँ, छिबे खाजा घर जाउँ, इराजा काम गरौँ, मक्चा भात खाउँ आदि। भिएसटीमा जाको पछाडि गो हेयो राखिदियो भने यो इन्डाइरेक्ट स्पिच न्यारेसन बन्छ। औ रौँ भनेर भन्दै हुनुहुन्छ अथवा औ रौँ भनेर भन्नुहोस् अथवा औ रौँ भनेर भने। कसलाई? तेस्रो व्यक्तिलाई। जस्तै छिबे खाजाको हेयो, घर जाउँ भनेर भन्दै हुनुहुन्छ। छिबे खाजाको हासेयो, घर जाउँ भनेर भन्नुहोस्। 청소하자고 했어요, सरसफाइ गरौँ भनेर भन्नुभयो अथवा गरौँ भनेर भने। तल वाक्यबाट पढौँ। नेगा मैले राजुसीरु 내일 만나자고 했어요, राजुलाई भोलि भेटौँ भनेर भने। तेस्रो व्यक्ति को हो? राजु। तुहानसीगा तुहानजीले खाच्ची 청소하자고 해요, सँगै सरसफाइ गरौँ भनेर भन्दै हुनुहुन्छ आदि। आजको छङ्बो छ 한국의 가전제품, कोरियाका घरेलु घरायसी सरसामग्रीहरू के के हुन् र बजार हिस्सामा कस्तो किसिमको स्थान छ भन्ने विषयमा हामी पढौँ। 한국의 कोरियाको 가전제품은 घरायसी उपकरणहरू अथवा घरायसी सामग्रीहरू 최신 기능과 आधुनिक सुविधाहरू र 세련된 디자인을 भनेको उत्कृष्ट डिजाइनमा 바탕으로 भनेको एउटा आधारित छन् भने 세계인들의 भनेको विश्वभरमा 사랑을 받고 있습니다 भनेको एकदमै के हो त लोकप्रिय भइरहेको छ। अब ती त्यस्ता उत्कृष्ट खालका घरायसी उपकरणहरू अथवा घरायसी सामग्रीहरू उत्पादन गर्ने ब्रान्डेड कम्पनीहरू कुन कुन हुन् र के के उत्पादन गर्छन्? सामसङवा सामसङ र एलजीगा भनेको एलजी कम्पनी चाहिँ 한국 가전제품에 भनेको कोरियाली घरायसी सामग्रीहरू उत्पादन गर्ने 대표적인 브랜드인데 एउटा प्रमुख ब्रान्ड हो भने यी कम्पनीहरूबाट उत्पादित हुने ती त्यस्ता ब्रान्डेड सामानहरू माया पाएका सामानहरूमा टेलिभिजन टिभी, 냉장고 फ्रिज, 세탁기 वासिङ मेसिन, एयरकन एसी, 청소기 भ्याकुम क्लिनर, 전자레인지 ओभन, 등가 लगायत 같은 जस्ता 다양한 가전제품이 भनेको यस्ता विभिन्न किसिमका अन्य घरायसी सामग्रीहरूले 천세계 가전제품 भनेको विश्वभरका यस्ता घरायसी सामग्रीहरूको 시장을 भनेको बजारलाई 휩쓸고 있습니다 भनेको एकदमै के हो त प्रभुत्व जमाएको छ अथवा एकदमै लोकप्रिय छ भन्न खोजिएको। जस्तै 2013년 भनेको 2023년 भनेको 2023 को मिगुक खाजन 제품 भनेको अमेरिकी घरेलु उपकरण बजारहरूको 시장 भनेको बजारको 점유율 भनेको यो बजारको हिस्सा हेर्दाखेरि 보면 हेऱ्यो भने 이 두 회사의 भनेको यी दुईटा कम्पनीको, दुईटा कम्पनी भन्नाले सामसङ र एलजीको 점유율이 भने युरी भनेको 점유율이 भनेको यो हिस्सा चाहिँ 40%를 भनेको 40% 차지할 정도로 भनेको ओगटेको चाहिँ के हो त देखिन्छ भने 한국의 가전제품은 인기가 많습니다 भनेको यो हेर्दाखेरि कोरियाको घरायसी सामग्रीहरूको लोकप्रियता कति छ भन्ने कुरा के हो त थाहा पाउन सकिन्छ। यसको मतलब एकदमै लोकप्रिय छ भन्न खोजिएको हो। 가전제품 घरायसी सामग्रीहरू घरेलु उत्पादन 세련된 भनेको उत्कृष्ट ब्रान्ड 점유율 बजार हिस्सेदारी 기능 कार्य सी प्रविधि 세련된 उत्कृष्ट डिजाइन 대표적인 प्रमुख प्रतिनिधि 시장 बजार 차지하다 ओगट्नु 전세계 विश्वभर 점유율 हिस्सा 전방위 समग्र 인기 लोकप्रियता। ओके, 인기 लोकप्रियता 휩쓸고 बजार हिस्सा ओगट्नु। अब दोस्रोमा पढौँ। यी यस्ता उत्कृष्ट माया पाएका प्रविधिहरूको एउटा विशेषता चाहिँ के छ त भन्ने विषयमा हामी जोड्यौँ। 한국의 가전제품은 भनेको कोरियाको यी यस्ता घरेलु उपकरणहरू अथवा घरायसी सामग्रीहरू चाहिँ IoT internet of things अथवा इन्टरनेटको सामानको रूपमा दुङ लगायतका 첨단 기술을 활용한 स्मार्ट 기능도 잘 갖추고 있어 भनेको यी यस्ता कोरियाली घरेलु उपकरणले चाहिँ अत्याधुनिक प्रविधिको उपयोग गरेर स्मार्ट सुविधाहरूले पनि के हो त भरिपूर्ण छन् भने सायोङजागा भनेको इच्छा छ भने सायोङजागा भनेको प्रयोगकर्ताले 더욱 भनेको अझ 편리하게 사용할 수 있습니다 भनेको के हो त अझ सहज र सजिलो तरिकाले के हो त प्रयोग गर्न सक्छन्। 예를 들어 उदाहरणको लागि ती त्यस्ता उपयोग गर्ने आधारहरू के के छन् त भन्दाखेरि 예를 들어 उदाहरणको लागि सायोङजागा प्रयोगकर्ताले 집 근처에 오면 भनेको घरको नजिकै आयो भने घरभित्र प्रवेश गर्न अगाडि नै एअखनी भनेको एसी चाहिँ 자동으로 켜져서 भनेको अटोमेटिक रूपमा अन गरेर 더운 날 भनेको गर्मी दिनहरूमा 집에 들어가서 भनेको घरभित्र गएर 바로 भनेको तुरुन्तै तत्कालै 땀을 식힐 수 있습니다 भनेको पसिनाहरू के हो त सुकाउन पाउँछ, पसिनाहरू के हो त सुकाउन पाउँछ। अनि 냉장고에는 भनेको फ्रिजमा 원격 제어 기능뿐만 아니라 भनेको रिमोट नियन्त्रण प्रणाली मात्र नभएर, यसको मतलब यो के अरे जुन फ्रिज छ उसलाई रिमोट कन्ट्रोलबाटै सञ्चालन गर्न सकिन्छ भने त्यो मात्र नभएर, त्यो प्रणाली मात्र नभएर अथवा नबनाएर आनिरा होइन कि 식품의 재고를 관리하고 अपित यसले के त अपितु यसले खाद्य सामग्रीहरूको स्टकको के हो त व्यवस्थापन पनि गर्छ। अनि 유통기한을 알려주며 भनेको मिति समाप्ति पनि बताइदिन्छ। अनि रेसिपी를 추천하는 भनेको खानाहरू कसरी बनाउने अथवा त्यहाँ भएका सामग्रीहरूलाई कसरी चलाउने यी यस्ता कुराहरू पनि जानकारी दिन्छ। दुङ लगायतका स्मार्ट 기능이 탑재되어 있습니다 भनेको यस्ता स्मार्ट सुविधाहरू के त यसमा समावेश गरिएका छन्। घर पस्न अगाडि नै एसी सञ्चालन गर्छ। अनि जो एउटा फ्रिज छ जुन फ्रिजलाई रिमोट कन्ट्रोल मात्र नभएर खानाहरूको स्टक गर्ने, सामानहरू प्रयोग गर्न सकिन्छ सकिँदैन त्यसको मितिहरूको जानकारी गराउने, अनि खानाहरू कसरी बनाउने, त्यहाँ भएका सामानहरूलाई कसरी युज गर्ने भन्ने कुराहरूको पनि के हो त जानकारी दिने भएकोले यस्ता स्मार्ट सुविधाहरूको के हो त समावेश गरिएका छन्। खाजन जेपुम घरेलु उपकरण, IoT internet of things, छमदान किसिल अत्याधुनिक प्रविधि, स्मार्ट किनु स्मार्ट सुविधा, वनग्यक्ष भनेको रिमोट कन्ट्रोलद्वारा नियन्त्रण, सिक्फुमे छेगो खाद्य सामग्रीको भण्डारण, युथोङकिहान वितरण अवधि अथवा मिति प्रयोग गर्न सक्ने समय, रेसिपी भनेको खाना बनाउने यस्ता कुराहरूको के हो त एउटा क्याटलग अथवा जानकारी आदि। अब पढौँ अर्को। 한편 फेरि अर्कोतर्फ छेगुनेनुन, सुन्ने राम्रोसँग यसलाई यसरी मिलाएर पढ्ने। 한편 अर्कोतर्फ छेगुनेनुन 디자인과 기능을 소비자의 취향에 맞춘 비스포컬 가전제품들이 출태여 भनेको यो भनेको के हो भने हालै अर्कोतर्फ हालै उपभोक्ताको रुचि अनुसार डिजाइन र प्रविधि मिलाइएका, यसको मतलब एउटा उपभोक्ताले कस्तो किसिमको कुराहरू चाहन्छ त्यो डिजाइनमा अनि त्यो तरिकाद्वारा अनि मिलाइएका बेस्पोक घरेलु उपकरणहरू के हो त बजारमा आएका छन्। भने 한국의 제품에 भनेको कोरिया जसले कोरियाली उत्पादनहरूको इन्जिदोरुल भनेको एउटा पहिचानलाई थौक भनेको अझ नोफीको इस्मिदानेको माथि पुर्याइरहेको छ अथवा मजबुत बनाइरहेको छ। अब हेरौँ बिस्फोकको नेङजाङ्गोनुन भनेको यो बिस्फोक नेङजाङ्गो फ्रिज चाहिँ सेक्साङ्गा कलर सोजेपुनमान आनिरा सामग्री मात्र नभइकन न्याङदोङसिल फ्रिज, नेङजाङसिल डिप फ्रिज को विचिरुल भनेको एउटा स्थान चाहिँ सोबिजागा सन्तेखाल सुइको भनेको स्वयं उपभोक्ताले के हो त आफै रोज्न सक्छ, कहाँ राख्ने, कसरी बनाउने, कुन ठाउँमा राख्ने आफै रोज्न सक्छ भने छेग्युन कीटाणु नष्ट गर्ने, मित तथा थाल्छी गन्ध हटाउने, खिनुङिना भनेको यो प्रविधि, अनि सोकेस भनेको सोकेस, होमबार भनेको सोकेस भनेको जुन हुन्छ नि राख्ने बारहरू, ती बार चाहिँ वे थाप्चे यबुदो सोबिजागा खेलसँग हाल सिस्मिदानेको राख्ने नराख्ने अथवा कहाँ राख्ने, राख्ने नराख्ने अथवा कहाँ राख्ने त्यो कुराहरू स्वयं उपभोक्ताले नै के हो त निर्णय पनि गर्न सक्छ। भनेपछि यसको यो के हो त एउटा विशेषता हो। यो राम्रोसँग हेर्नुहोला, यो अनुसार नेपालीमा मिलाएर बोल्नुहोला, यसरी बोल्यो भने एकदमै पर्फेक्ट तरिकाले बुझिन्छ। बिस्पोक, डिजाइन, खिनुङ, सोबिजा उपभोक्ता, छ्याङ रुचि अथवा सिफारिस, इन्डोजी दोरुल, यो के अरे भारतमा होइन है, यो के अरे यो गल्ती भयो, इन्जिदो भनेको लोकप्रियता, सेक्साङ रङ, सोजे सामग्री, न्याङदोङसिल फ्रिजर, न्याङजाङसिल फ्रिज, डिप फ्रिज भन्छ, छेग्युन कीटनाश, थाल्छी गन्ध हटाउने, सोखेस सोमबार भनेको थाप्चे यबु भनेको समावेश गर्नु। यो वर्ड मिनिङलाई राम्रोसँग घोक्ने। हवस् त, पाठहरू अलिकति गाह्रो छ, नेपालीमा मिलाएर बोल्न अलिकति अप्ठ्यारो हुन्छ, यसलाई एउटा सारांशमा यसरी बुझेर पढ्नुहोला र वर्ड मिनिङ राम्रोसँग घोक्नुहोला। हवस् त, धन्यवाद।